अहिले शेरबहादुर देउबा प्रधानमन्त्री कसरी भए? कसले बनाइदिए? हामीले पार्टी अन्याय पर्यो, हाम्रो पार्टीभित्र ब्रेक गर्न आँट नगरेको भए शेरबहादुरजी अहिले प्रधानमन्त्री बन्थे। शेरबहादुर प्रधानमन्त्री नबन्या भए त अहिले सभापति पनि जित्दैन थिए। हामी शेरबहादुरका नजिकका मान्छे हौँ भनेर हिँड्ने साथीहरूले यो मेरो कुरा चाहिँ सुन्नु पनि जरुरी छ। अहिले प्रधानमन्त्री भएकै आधारमा शेरबहादुरलाई यो सभापति जित्न सजिलो भयो होला, होइन त? मान्छेले अन्दाज गर्न सक्छन्। शेरबहादुर प्रधानमन्त्रीसँग मैले केही दिन अगाडि भेटेको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो मैले सोच्याभन्दा धेरै भोट आयो यार।
नमस्कार, कार्यक्रम डायलगको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म रामकुमार। कार्यक्रम डायलग तपाई नवयुग अनलाइन टेलिभिजनमा हेर्न सक्नुहुनेछ। यसैगरी शक्ति एफएम 103.4 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। हाम्रा वेबसाइटहरू nepalkalam.com र shaktikhabar.com पनि यो अन्तर्वार्ताका अंशहरू पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। बागमती प्रदेश सरकारको कुरा गरौँ। बहुमतको सरकार थियो नेकपा एमालेको र त्यो सरकार नेकपा एकीकृत समाजवादी पार्टी विभाजन भएर बनेको नयाँ पार्टीको नेतृत्वमा अहिले बागमती प्रदेश सरकार बनेको छ। राजेन्द्र पाण्डे जो नेकपा एमालेको सरकार हुँदा पनि बागमती प्रदेशमा त्यतिखेर पनि मुख्यमन्त्रीको दावेदार उम्मेद्वार मानिनुहुन्थ्यो। डोरमणि पौडेल, अष्टलक्ष्मी शाक्य नेकपा एमालेका मुख्यमन्त्रीहरूको बहिर्गमनपछि अहिले बागमती प्रदेश सरकारमा राजेन्द्र पाण्डे मुख्यमन्त्री हुनुहुन्छ। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी गठबन्धनको यो सरकार हो। पूर्ववर्ती सरकारहरूले ल्याएको विद्युतीय बस, सुरुङ मार्गका योजनाहरू अहिलेको सरकारले खारेज गरेको छ। चर्चा छ कि कागज गरेर 6 महिनाका लागि राजेन्द्र पाण्डे मुख्यमन्त्री हुनुभएको हो। नमुना समाजवादी ओडा कार्यक्रम भनेर सत्ता गठबन्धनले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ। हेटौँडादेखि काठमाडौँसम्म जानु पर्यो भने सबैभन्दा छोटो दूरीको मार्ग अहिले भद्रगोल छ, धुलाम्य छ, बर्खामा हिलाम्य हुन्थ्यो। के गर्दैछ प्रदेश सरकार? प्रदेश सरकारको गठबन्धनले किन सहयोग गरिरहेको छैन? कर्मचारीको असहयोग। आजको डायलगमा हामी यही विषयमा कुराकानी गर्नेछौँ बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेसँग। कार्यक्रम अब सुरु हुन्छ। कार्यक्रम डायलगमा माननीय मुख्यमन्त्रीज्यूलाई स्वागत छ।
धन्यवाद।
यो मुख्यमन्त्री चयनसँगै अलि बढी यहाँको चाहिँ औपचारिक भेटघाटमै यो समय बित्यो। बागमती प्रदेशकै मुख्यमन्त्री भइरहेको बेलामा चाहिँ जतिखेर पनि हामीले मुख्यमन्त्री देखिरहन्थ्यौँ। अहिले राजेन्द्र पाण्डे मुख्यमन्त्री हुनुभएपछि चाहिँ अलि हाम्रा लागि दुर्लभ भयो, अलि बढी औपचारिक कार्यक्रममा चाहिँ बढी व्यस्त हुनुभयो भन्ने खालबाटै हामी सुरु गरौँ। यो जरुरी नै थियो, सबै कार्यकर्ता नयाँ पार्टी बनाउनु पर्ने अनि कार्यकर्ता भेटघाट गर्नुपर्ने र एउटा यो पद पनि त्यहीसँग जोडिएको, तपाईँ पद र पार्टी दुवैतिर के अरे सरकारमा रहनुभएकोले यो जरुरी नै थियो। अलिक बढी भयो जस्तो लाग्छ कि भन्ने छ।
यस्तो छ, यसको प्रमुख कारण चाहिँ एउटा कुरा राजेन्द्र पाण्डे भन्ने नाम एउटा आन्दोलनसँग गाँसिएको नाम हो। टपक्क कसैले क्रेनले उठाएर ल्याएर थपक्क पदमा राखिदिएको नाम होइन। मेरो लामो यात्रा छ। तपाईँहरूभन्दा नि धेरै सानो उमेरदेखि म राजनीतिमा लागेँ। 17 वर्षको उमेरदेखि राजनीति लागेँ। म 18 वर्ष उमेरको हुने बेलामा त मैले 14 वर्ष जेल जाने राष्ट्र विप्लवको मुद्दा भोगिसकेका थिएँ र त्योदेखि मेरो आजका दिनसम्म निरन्तरता छ। राजाको विरुद्धमा बोले बापत, पर्चा छरे बापत, सङ्गठन गरे बापत म 3 पटक राजकाज मुद्दा भोगेको छु। यो सब कारणले गर्दाखेरि म तपाईँलाई थाहा छ, निरङ्कुश पञ्चायतकालमा चुनाव लडेर पञ्चायती व्यवस्थाको जिल्ला सभापति, देशभरिमा म एकजना जिल्ला जनपक्षीय सभापति जितेको छु। त्योभन्दा पछाडि 48, 51, 56, 70 सधैँ राष्ट्रिय संसदमा उपस्थित छु। यो लामो यात्रा छ, संविधान निर्माणमा पनि म संलग्न छु। यी सबै कारणले गर्दाखेरि पनि देशभरिका साथीहरूले नजान्ने कुरै भएन एउटा कुरा। अनि त्यसले गर्दाखेरि चाहिँ म यति बेला साथीहरूको पनि एउटा आशा भरोसाको केन्द्रको रूपमा मान्छेले बुझ्ने गरेका छन्। सिनियर पोलिटिसियन, धेरै कुरा जानकारी भएको, सेन्ट्रल पार्लियामेन्टमा 5-5 पटक प्रतिनिधित्व गरे, सचेतक, प्रमुख सचेतक, स्थानीय विकास मन्त्री सबै भइसक्या। यी सबै कुराले गर्दाखेरि चाहिँ एउटा विषयवस्तुमा पनि कमान्ड भएको व्यक्ति हरेक मान्छेले भेट्न, केही कुरा राख्न, आफ्नो कार्यक्रममा बोलाउन चाहन्छ। मैले साँच्चै भने नि कार्यक्रममा गइरहने भने हेलिकप्टर लिएर हिँड्दा पनि मैले भ्याउनु सक्ने अवस्था छैन, त्यति धेरै। अझै पनि म यो बैठकमा आइरहेको बेलामा मलाई 3वटा राष्ट्रिय स्तरका कार्यक्रममा बोलाएर मैले त्यो सबै कुरा डिनाइ गरेर म बसेको छु। मैले त कामै गर्न नपाउने भएँ एक किसिमले भन्यो भने। फेरि यति बेला तपाईँलाई थाहा छँदैछ, हामीले नेपाल कम्युनिस्ट पार्टी एमाले म आफै बसेर बनाएको पार्टी हो। म त्यो पार्टीमा लाग्दा 50 जना सदस्य थिएनन् होला, त्यसरी हामीले निर्माण गरेको। जेलमा बसेका नेताहरूसँग गएर जेल पर्दाखेरि सङ्गठित भएर अनि राजधानीको काम उठाएका मान्छे हौँ हामी। यी सब घटनाक्रमले के भइरहेछ त भन्दाखेरि हामीले विद्रोह गरेर नेकपा एमालेसँग विद्रोह गरेर नयाँ पार्टी बनायौँ। नयाँ पार्टी बनाएपछि मैले पार्टीको प्रथम उपाध्यक्षको जिम्मेवारीमा छु। त्यो नाताले पनि मैले अरू धेरै व्यस्तता पनि छ। म अहिले पार्टीको तर्फबाट राजकीय मामिला विभागको प्रमुख छु। सरकारलाई सहयोग गर्नुपर्ने एउटा दायित्व पनि छ। त्यो कारणले पनि म बेला बखतमा काठमाडौँ रात साँझ दौडाउनु पर्ने, त्यहाँ गएर बैठक गर्नुपर्ने, सरकारलाई सहयोग गर्नुपर्ने यस्ता खालका दायित्व पनि छन्। यी सबै घटनाक्रमले गर्दा मेरो उपस्थिति हेटौँडामै रहिरहने कुरामा चाहिँ अलिक कमी भएको छ। तर मलाई त्यो महसुस पनि भएको छ, मैले कतिपय निर्णय गरेर अगाडि बढ्नुपर्ने सवालमा अब म अलि स्पिडली अगाडि बढ्छु, म अलि बढी समय हेटौँडालाई दिन्छु र मैले भनेको छु आउँदो 25 गतेदेखि म लगातार यो यहाँको प्रदेशको मुख्यमन्त्रीको जिम्मेवारीको हिसाबले म काममै जुट्छु।
यहाँले यसो भनिरहँदा आफूलाई यो जुन शब्दहरू भन्नुभएको छ त्यो कमै हो राजनीतिक आन्दोलन, आफूलाई ग्लोरिफाई गरिरहँदा स्वयं मैले पनि लेखेको थिएँ, फेसबुकमै पनि लेखेको थिएँ, हाम्रो राजेन्द्र पाण्डे चाहिँ अब पार्टीको महासचिव पनि बन्दै हुनुहुन्छ, मुख्यमन्त्री त यसै हुने नै हुनुभयो भने त यति धेरै सक्रिय भइरहँदा पनि यो पार्टीको महासचिव चाहिँ राजेन्द्र पाण्डे किन हुनु भएन भन्ने प्रश्न यताकता हाम्रो कार्यकर्ता तहमा, पार्टीको कार्यकर्ता तहमा, अन्य एमालेकै पङ्क्तिमा पनि राजेन्द्र पाण्डेलाई किन महासचिव बनाएन भन्ने बहसहरू हुन्छ। के रह्यो त्यहाँ? महासचिवको पनि अपेक्षा थियो नि।
त्यो होइन, मैले मागेकै महासचिव थियो। मैले प्रष्टै भनेको थिएँ, म महासचिव भएर राष्ट्रव्यापी रूपमा पार्टी आँक्न चाहन्छु। पार्टी अध्यक्ष लगायतको नेतृत्वदायी साथीहरूले भन्नुभयो तपाईँ मुख्यमन्त्री बन्नुपर्छ, किन तपाईँ बाहेक अरू कसैलाई त्यहाँ मुख्यमन्त्री गठबन्धनले स्वीकार गर्दैन, किनभने तपाईँ एउटा सिनियर लिडर हुनुहुन्छ। त्यहाँ भएको पार्लियामेन्ट मेम्बरहरूमध्ये, प्रदेशका पार्लियामेन्ट मेम्बरहरूमध्ये धेरै अनुभवी, धेरै सिनियर मान्छे त्यो तपाईँ हुनुहुन्छ। तपाईँ बाहेक हाम्रै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अरू सदस्यहरूलाई मुख्यमन्त्री स्वीकार गर्न गाह्रो छ। त्यसो हुनाले त्यो मुख्यमन्त्री पद पनि एउटा महत्त्वपूर्ण पद हो। त्यहाँ बसेर पनि हामी छोटो अवधि भए पनि हामी केही काम गरेर देखाउन सक्छौँ। त्यसो हुनाले तपाईँले त्यहाँ मुख्यमन्त्री पद बस्नुपर्छ। त्यो कार्यकारी पोस्ट हो, पार्टीको महासचिव पनि कार्यकारी पोस्ट हो। यो दुइटै कार्यकारी पोस्ट एकैचोटि समाधान गर्न गाह्रो हुन्छ। त्यसो हुनाले तपाईँ त्यहाँ बसिदिनुहोस् भन्ने, बरु तपाईँ यो पार्टीको प्रथम उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष भएर भूमिका निभाउनुहोस्। माधव नेपाल पछिको एउटा जिम्मेवार नेताको रूपमा तपाईँले स्थान प्राप्त गर्नुहुन्छ, त्यसरी काम गरिदिनुहोस् भन्ने धेरै जोड रह्यो। मेरो मनले नमानी नमानी मैले यो पद स्वीकार गरेँ। र महासचिव, अब एउटा कुरा के हुँदो रहेछ भने महासचिव भन्ने पोस्ट चाहिँ आजको कन्टेस्टमा, हिजो पार्टी भूमिगत भएको, भूमिगत ढङ्गले चल्ने जमानामा चाहिँ महासचिव पोस्ट चाहिँ त्यस्तै लुकेरै काम गर्ने मान्छे भए नि पुग्थ्यो होला। तर त्यो अन्तर्मुखी कार्यकर्ताहरूका कुराहरू पनि त्यति धेरै बुझ्न नचाहने, बुझेर पनि तुरुन्त त्यसको समाधान खोज्न नसक्ने टाइपका क्यारेक्टर भए मान्छेले पनि त्यो चलाउन हिजोलाई सजिलो हुन्थ्यो होला। तर आजको अवस्था भनेको त्यो महासचिव पोस्टले नै एउटा म्यासेज दिन सक्नु पर्थ्यो होइन, आम कार्यकर्ताको बिचमा ए महासचिव त फलानु हुनुभएछ, ल हामीले जानेको मान्छे हुनुभएछ, हाम्रो मनको कुरा जान्ने मान्छे हुनुभएछ, हामीलाई नेतृत्व गर्न योग्य मान्छे हुनुभएछ भन्ने एउटा म्यासेज दिन सक्नु पर्थ्यो। हुन त अब हाम्रो अहिलेको महासचिव पनि योग्य नै हुनुहुन्छ, मैले त्यसमा कुनै कमेन्ट गर्न चाहन्न। तर एउटा कुरा के हुँदो रहेछ भने यो संसदीय पोलिटिक्सभित्र चाहिँ मैले आफूले अनुभव गरेको, मलाई एकजना मित्रले भन्नुहुन्थ्यो त पार्टी पोस्ट सानो कुरा हो बरु, तर यो संसदीय पोस्ट चाहिँ ठुलो हो है। यो अहिलेको पोलिटिक्समा निर्वाचन नलड्ने, निर्वाचन नजित्ने मान्छे काम लाग्दैन भन्थे। त्यसो हुनाले अब अहिले हाम्रो महासचिवलाई त्यही अप्ठ्यारो पारेको छ, किनभने उहाँ हिजोदेखि निर्वाचित भएर आउनु भएन। अब राष्ट्रिय सभामा त हामीले लयौँ, राष्ट्रिय सभाको निर्वाचन पद्धति अलिक सजिलो निर्वाचन पद्धति हो। त्यसो भएको हुनाले निर्वाचन क्षेत्र कहाँ छ भनेर खोज्दा रहेछन् कि कहाँ कुन निर्वाचन क्षेत्रबाट निर्वाचित। अब राजेन्द्र पाण्डे पञ्चायतकालको सभापतिदेखि आजसम्म निरन्तर होइन कुनै न कुनै ढङ्गले आइरहेको छ। यी सब भाले गर्दाखेरि स्वभावैले मेची महाकालीका कार्यकर्ताले एक्सेप्ट गरेको पोस्ट थियो, मेरो लागि छानेको पोस्ट पनि थियो। तपाईँ जस्ता थुप्रै साथीले, केही केही साथीले त मसँग झगडा गर्न आउनुभयो, त किन महासचिव बन्न छ भने। अब मैले एक्लै बन्ने कुरा होइन, पार्टीको एउटा सिस्टमले बन्ने कुरा हो। र ठिकै छ, केही भएन, मैले पार्टीको जिम्मेवारी महत्त्वपूर्ण पाएको छु, ठिकै छ भन्ने कुरा भयो।
जस्तो अब यहाँ पार्टीको प्रथम उपाध्यक्षसँगै राजकीय मामिलामा विभागमा हुनुहुन्छ र यही माघ 12 गते राष्ट्रिय सभाको निर्वाचन पनि छ, बागमती प्रदेशको पनि छ, कस्तो तयारी हुँदैछ, के छ?
अहिलेको के छ भने यो फेरि पनि हामी गठबन्धनकै तर्फबाट चुनावमा जान्छौँ, मिलेरै हामी भाग लगाउँछौँ। त्यसमा के छ त भन्दाखेरि हामीले 4वटा सिट गुमाछौँ भर्खर। त्यो 4वटा सिट हामीले हाम्रो आफ्नो पार्टीको हिसाबले प्राप्त गर्छौँ नै। 8वटा सिट एमाले गुमाएको छ। अब त्यो एमाले गुमाएको सिटभित्र चाहिँ हाम्रा साथीहरूको बिचमा, हाम्रो गठबन्धनका साथीहरूको दलहरूको बिचमा हामी विभाजन गर्छौँ। प्रदेश नम्बर 1 मा अलिकति कठिन छ, थोरै मतले एमाले माथि छ। अरू सबै क्षेत्रहरूमा एमाले जित्न सक्ने सम्भावना रहन्न, गठबन्धनकै उम्मेदवारहरूले जित्छन्। हाम्रो आन्तरिक तयारी भइरहेछ।
त्यो राम्रै भइरहेछ।
छ छ
जस्तो अब अलिकता यहाँले गठबन्धन जब मुख्यमन्त्री बन्नुभयो, गठबन्धनले एउटा चाहिँ सार्वजनिक गरेको कार्यक्रम छ नि, नीति तथा कार्यक्रम सरकारको भने, त्यसमा भनिएकै कुराबाट जाउँ।
छ छ
यहाँ बिचमा धेरै समय यो औपचारिक कार्यक्रमहरूमा व्यस्त वडा नमुना समाजवादी जो यहाँको पार्टीसँगै जोडिएको छ, समाजवादी पार्टी भनेर अहिले चिनिएको छ, वडा नमुना समाजवादी कार्यक्रम हामी सुरु गर्छौँ भन्नुभएको थियो। त्यो अलिकता बुझ्ने भाषामा भनिदिनु पर्यो, जो गठबन्धन पनि सहमत भयो त्यो शब्दसँग।
हामी अहिले हो यो एउटा कुरा त समाजवाद उन्मुख अर्थव्यवस्था ल्याउने भनेर हामीले संविधानमा लेख्यौँ। त्यो संविधानमा लेख्ने बेलामा नेपाली काङ्ग्रेस नै सरकारमा थियो, प्रधानमन्त्री सुशील कोइराला नै हुनुहुन्थ्यो, हामी पनि सरकारमै थियौँ। सबै दलको सहमतिले नै समाजवाद उन्मुख अर्थव्यवस्थाको बारेमा हाम्रो सहमति भयो। यद्यपि समाजवादका मोडेल अलिअलि फरक फरक छन्। काङ्ग्रेसको समाजवाद अलिकति फरक होला, हाम्रो समाजवाद अलिकति फरक होला, फरक फरक छन्। तर पनि हामी एउटा त्यो शब्दमा एक ठाउँमा हुन पुग्यौँ। अब अहिले हामी वडा लेभलमै समाजवादी कार्यक्रम भनेपछि हाम्रो भौगोलिक संरचनाको सबभन्दा अन्तिम बिन्दु कहाँ हो भन्दा वार्ड हो। हाम्रो देशमा 6743वटा वार्डहरू छन्। हाम्रो यो प्रदेशमा 1121वटा वार्डहरू छन्।
स्थानीयता बुझेको सबैभन्दा पुरानो पाको तपाईँ नै हुनुहुन्छ।
हो, 1121वटा वार्डहरू छन्। मैले काम गर्ने भनेको जमिनमा हो, भूगोलमा हो नि, होइन? त्यो हो।
कम्युनिस्टलाई भूगोल जरुरी छ।
त्यसो भन्नाले त्यो भूगोल जुन छ त्यो 1121वटा वार्ड हाम्रो माझमा छ भने त्यो 1121वटा वार्ड उठ्यो भने सबै कुरा उठ्यो भन्दा हुन्छ, होइन? हो, त्यसको लेभल हामीले जाँच्नु पर्यो। र अहिलेसम्मको हाम्रो कार्यक्रमले के गरिरहेछौँ भने हामी सबभन्दा धेरै प्राथमिकता सडकमा दिने गरेका छौँ।
होइन, सडकमा दिने गरेका छौँ। हाम्रो प्राथमिकता मान्छेको घाँस बाँससँग जोडिया छैन। अहिले हाम्रो प्राथमिकता त्यतातिर जोड्ने गरेका छैनौँ। त्यसो भएको हुनाले हाम्रो त्यो जनताको जीवनस्तर माथि उठाउने, त्यो उसको घाँस बाँसको बन्दोबस्तपट्टि लाग्ने कार्यक्रम चाहिँ आउनुपर्छ, होइन। त्यसो पहिला पहिला सरकार ल्याएको छ, जनता आवास भनेर कार्यक्रम ल्याएको छ। अब योभन्दा अगाडि पूर्ववर्ती प्रदेश सरकारले पनि भनेको छ, त्यो फुस्को छाना हटाउने,
सबैभन्दा मिठो नारा नै पूर्व सरकारको छ, केन्द्र सरकारको भन्दा पनि डोरमणि पौडेल सरकारको चाहिँ यति मिठा अनुप्रास मिलेका नाराहरू छन्।
हो हो नारा प्रशस्त हाल्नु भएको छ, तर नारा अनुसार काम हुनु पर्यो नि। त्यसो हुनाले त्यो पहिला ओलीजीले पनि भने तुइन विस्थापन गर्ने, तर त्यो तुइन आजसम्म छँदैछ नि त, होइन। विस्थापन भयो त्यो तुइन काम हामीले हेर्न पर्थ्यो र त्यो भनिसकेपछि त त्यो तुइन विस्थापन गर्नको लागि देशभरिमा कतिवटा तुइन छन्, त्यो ठाउँमा झोलुङ्गे पुल बनाउन कति लाग्छ, पहिलो प्राथमिकता झोलुङ्गे पुललाई पैसा छुट्याउने है, त्यसलाई छुट्याएर बाँकी रहे अन्त खर्च गर्ने भन्ने हुनु पर्थ्यो नि। दुई चारवटा झोलुङ्गे पुल बनाएर दुई चारवटा तुइन विस्थापित गरेर गऱ्यौँ है भनेर भन्ने कुरा, तुइन विस्थापित भइसक्यो भए उहाँ महाकालीमा एउटा मान्छे खसेर मर्थ्यो हो, त्यो त हाम्रो अगाडि प्रमाण छ नि। हो, त्यसो हुनाले यो जे बोलियो नि, बोलेको कुरा पुरा गर्नुपर्छ भन्ने लाग्छ। हामी वार्ड लेभलमा चाहिँ सिङ्गो वडाका कति परिवार छन्, त्यो सबै परिवारको जीवनस्तर माथि उठाउनुको लागि के के गर्न सकिन्छ, त्यो नमुना किन भने भन्दाखेरि सबै ठाउँमा काम गरियो भने त नमुना भन्नै परेन। केही ठाउँमा सेलेक्टेड काम गरेर त्यसलाई माथि उठाउन प्रोग्रामले सुरु गर्ने भन्ने हाम्रो योजना हो। जस्तो एउटा कुरा गर्न सकिन्छ, अहिले हामी प्रयत्न गर्दैछौँ। विद्युत प्राधिकरणसँग पनि मेरो केही दिन अगाडि उहाँको हाम्रो प्रमुख कुलमान घिसिङजीसँग कुराकानी भयो र हाम्रो बागमती प्रदेशलाई उज्यालो प्रदेश भनेर घोषणा गर्न सकिन्छ कि सकिँदैन, मैले त्यो प्रस्ताव राखेँ। बागमती प्रदेश उज्यालो प्रदेश हो। त्यो उज्यालो प्रदेश भनेर घोषणा गर्नलाई चाहिँ एउटा घर पनि बत्ती नबालेको हुनु भएन नि त, होइन र? हो, त्यो चाहिँ कति छ, तपाईँको तथ्याङ्क छ कि छैन, त्यो तथ्याङ्क उत्तार्न पर्यो र तपाईँ हामी मिलेर विद्युत प्राधिकरण र प्रदेश सरकार मिलेर बागमती प्रदेश उज्यालो प्रदेश भनेर घोषणा गर्ने तहसम्म कति समयभित्र गर्न सकिन्छ। घोषणा त आज गरिएला, कति महिनाभित्र यो काम पुरा गर्ने भनेर सुरु गर्ने भने एउटा इस्यु यो अहिले तपाईँले भनेको समाजवाद उन्मुख कुरा, हामी समाजवादको कुरा गरेर त्यो जनताको छाप्रै भए पनि बत्ती बल्यो कि बलेन, होइन त? अब उसले दैनिक जीवन गुजार्नको लागि उसले पाल्ने उपाय के छ त, उसले कस्तो रोजगारीको अवसर पाएको छ त, त्यो दोस्रो कुरा गर्नु पर्यो। अनि उसको बच्चा स्कुलसम्म जान पायो कि पाएन, होइन, त्यो जान के कारणले रोक्या छ त, नगएको भए त्यहाँनिर हेर्नु पर्यो। ऊ बिरामी हुँदा उपचार अस्पतालसम्म जान पायो कि पाएन त, त्यहाँनिर हेर्नु पर्यो। यिनै कुरा त हुन् नि, होइन र? समाजवाद उन्मुख भने हाम्रो यो समाजमा म एक पेट खान लाउन, बिरामी हुँदा उपचार गर्न, मेरो बालबच्चा पढाउन सक्ने भएको छु भन्यो भने एउटा लेभल माथि उठ्यो। हामीले यसरी जान्ने हो। त्यसो हुनाले हामी कुनै केही सेलेक्टेड, सम्भवतः 13 जिल्लाका 13वटा वार्ड, होइन, 13वटा वार्ड छानेर सबभन्दा गए गुज्रेको कमजोर वार्डलाई छानेर त्यसलाई चाहिँ एउटा यस्तो एकीकृत प्रोग्राम के लान सकिन्छ, हामी त्यो तयारी गर्दैछौँ। जस्तो अहिले नीति तथा योजना आयोग पनि तयार भयो, अस्ति बनिसक्यो, हामीले शपथ पनि खुवाइसक्यौँ, उहाँहरूले काम पनि थालिसक्नुभयो। अब यही तपाईँले उठाउनु भएको जुन कुरा छ हाम्रो कमन मिनिमम प्रोग्रामभित्र, होइन, न्यूनतम साझा कार्यक्रमभित्र भएको प्रोग्राम मध्येमा यो चाहिँ प्रोग्राम कसरी लैजाने, हामीले उहाँहरूलाई यो सबै कार्यक्रम राखिदिएर हामीले भनेका कुराहरूलाई कसरी गर्न सकिन्छ तपाईँहरूले वर्कआउट गर्नुहोस् भनेका छौँ। हामी चाँडै नै यो चाहिँ माघको दोस्रो हप्ताभित्रमा कहाँ कहाँ गर्छौँ, गर्ने कामसहित हामी एक दिन तपाईँहरूको यस्तै टेलिभिजन क्यामेरासहित त्यो वार्डमा पुगेर, होइन, 13वटा ठाउँमा 13जना, अरू 12जना मन्त्रीहरूलाई त्यो ठाउँमा पुर्याउँला, मकवानपुरको एउटा वार्डमा चाहिँ मुख्यमन्त्री आफै बसेर आजबाट हामीले वार्ड लेभलको समाजवाद उन्मुख कार्यक्रमको घोषणा गऱ्यौँ। यसको काम हामी 6 महिनाभित्र यो काम गर्छौँ, अर्को 6 महिनाभित्र यो काम गर्छौँ भनेर हामी प्रोग्रामसहित आउँछौँ।
तर अब यसका लागि कर्मचारी संयन्त्रको सहयोग चाहियो।
चाहियो।
अहिले मलाई सुनिरहेछु कि बागमती प्रदेशका कर्मचारीहरूले पनि अहिले सरकारलाई असहयोग गरिरहेको छ, कर्मचारी संयन्त्र मिल्न सकिरहेको छैन। अर्कोतिर गठबन्धनले पनि सोचे जस्तो चाहिँ सहयोग गरेन भन्ने छ नि।
मैले मुख्यमन्त्रीको पदमा बसेर मैले यो कुरा भन्न हुँदैन, मिल्दैन। मैले सबैले सहयोग गरेका छन् भन्ने मलाई लाग्छ अहिलेसम्म। र सिचुएसनले अलिअलि डिस्टर्ब गरेको छ। यही पिरियडमा हामी सरकार बनायौँ। यो हामीले सरकार बनाइरहेको पिरियडमा काङ्ग्रेसको वडा लेभलदेखिको अधिवेशन भयो, भर्खर उसको अधिवेशन सिद्धियो। फेरि यही बिचमा गठबन्धनकै अर्को पार्टनर माओवादी केन्द्रको अधिवेशन भयो, होइन, महाधिवेशनसम्म भयो। त्यो कुराले पनि सबै साथी गठबन्धन दलका नेताहरू हामी सबै एकै ठाउँमा बसेर घनीभूत रूपमा यी कार्यक्रमको बारेमा छलफल गर्ने अवसर पनि भएन। अब मलाई लाग्छ सबैको कार्यक्रम सिद्धिया छ। त्यसो भएको हुनाले अब त्यसलाई स्पिड अप गर्नको लागि सजिलो हुन्छ भन्ने लाग्छ। कर्मचारी त के हुन्छ भने कहिलेकाहीँ म त लामो अवधिदेखि कर्मचारीसँग सङ्गत गरेका मान्छे हुँ। अब 48 सालदेखि नै सेन्ट्रल पार्लियामेन्टमा बसेर सचेतक, प्रमुख सचेतक भएर कानुन निर्माणमा सबै सहभागी भएर, होइन, पछिल्ला दिनमा झन्डै 37,000 कर्मचारी भएको स्थानीय विकास मन्त्रालय चलाएर, होइन, 75 जिल्लाका स्थानीय विकास अधिकारीदेखि लिएर गएर सारा चलाएर आएको भएको नाताले पनि सुरुमा केही समय कर्मचारी साथीहरूलाई पनि अलमल हुन्छ। यो सरकार कुन स्पिडमा जान खोजिया छ, यसका कार्यक्रम के हुन्छन्, त्यो कार्यक्रम कसरी चलाउने हो, मैले कसरी गर्नुपर्ने हो, होइन। मुख्यमन्त्री एउटा विचारको मान्छे हुनुहुन्छ, उहाँसँग अलिमलि धेरै छलफलमा भाग लिएँ भने अरू दलहरूले चाहिँ के सोच्ने हुन्, यो गठबन्धनको संस्कृतिभित्र के के हुने हो, कता कता कर्मचारीहरूमा त्यो अलमल हुन्छ। तर हामीले के भनेका छौँ भन्दाखेरि हामी साझा कार्यक्रम बाहेक हामी व्यक्तिगत रूपमा हामीलाई मनपर्ने भनेर कुनै कार्यक्रम ल्याउँदैनौँ, तपाईँहरू यो कार्यक्रमलाई हेरेर सहयोग गर्नुहोस् भनेका छौँ।
जस्तो अब यहाँले यो विद्युतीय बस र सुरुङ मार्गको योजनालाई रोकिएर अरू योजनाहरू ल्याउनु भएको छ जुन जनमुखी छ, समाजवादी छ। त्यसो भनिरहँदा यो हेटौँडा काठमाडौँ पुग्ने, राजधानी पुग्ने लाइफ लाइन रहेको यो भीमफेदी काठमाडौँ बाटो छ नि, यो बाटो चाहिँ बनाउन अलि पहल गरिदिए हुन्थ्यो प्रदेश सरकारले भन्ने एउटा छ।
अच्छा, यसबारेमा मैले यहाँ ठ्याक्कै भनिहालौँ। मैले झन्डै एक महिनाभन्दा नि अझै अगाडि मैले सुने मुआब्जाको प्रब्लम छ भैँसेदेखि भीमफेदी। मैले अस्ति यहाँबाट मैले टाइम हेरेर गएँ, मेरो क्वार्टरबाट निस्केर भीमफेदीको पुल तर्दा ठ्याक्कै 1 घन्टा लाग्दो रहेछ, ठ्याक्कै 1 घन्टा। तर त्यो बाटो राम्रो भएको भए आधा घन्टामा पुग्ने बाटो हो त्यो 1 घन्टा लाग्ने बाटो होइन। अनि यो चाहिँ किन भएन? प्रदेश सरकारले पैसा हालेको छ। मैले एक दिन सिडिओलाई बोलाएँ, मुआब्जाको प्रब्लम, क्षतिपूर्ति आदि के छ त्यसको प्रब्लम हल गर्ने कुरा थियो, तपाईँ लाग्नुहोस्, तुरुन्तै लाग्नुहोस्। मैले एक दिन त्यहीँको स्थानीय साथीहरूलाई बोलाएँ, मैले भने पनि कडासँगै भने, बाटो बनाउने कुरोमा तपाईँले डिस्टर्ब गर्दै हुनुहुन्छ अरे, 110वटा घर छ भनेर तपाईँले भन्नुभएको छ अरे, 110 घर भए जति छोड्नुहोस्, बाँकी काम गर्नुहोस्, बाँकी काम गरेर देखाउनुहोस्। मैले कन्ट्र्याक्टरलाई पनि बोलाएँ, कन्ट्र्याक्टर त्यो दिन आउन अलि अप्ठ्यारो माने। मैले भौतिक पूर्वाधार मन्त्री, सचिव, हाम्रो प्रमुख सचिव सबैलाई राखेँ, यो बाटो किन बनेन, किन ढिला भयो, अलिक कडाइका साथै भने एक्सन लिनुपर्ने भयो भने राम्रो हुँदैन, तपाईँहरू को को जिम्मेवार हो, खुरुक्क यहाँ चाहिँ काम थाल्नुहोस् भनेपछि अहिले त्यहाँ एउटा पार्टमा चाहिँ काम सुरु भयो देखेँ मैले। अस्ति म त्यही बाटो गएँ, एउटा पार्ट चाहिँ डाइभर्सन बनाएर काम सुरु भएको, तैपनि कामको स्पिड छैन, मैले त्यस्तो देखिरहेको छु। म तपाईँसँग पनि सहयोग लिन चाहन्छु। केही दिनभित्रमा यो 25 गतेभन्दा पछाडि म यो सम्बन्धित सबै पक्ष कन्ट्र्याक्टरसहित भैँसेको पुलमा मिटिङ राख्छु म। मेरो बानी त्यस्तो छ। अस्ति भर्खरै मैले धादिङमा अहिले तपाईँले सुन्नुभयो होला, नागढुङ्गादेखि मुगलिनसम्म सडक सुधार हुँदैछ, चौडा हुँदैछ। त्यो चौडा भएपछि 24,000 गाडी के गरी गुड्छन् होला? म देखिरहेको छु। अहिले जाम छ, त्यहाँ जाने र आउने गरी 24,000 जति गाडी हिँड्छ। त्यो 24,000 गाडी गुड्ने बाटो छैन। मैले कमसेकम केही वैकल्पिक मार्गहरू चाँडै बनाउन कोसिस गर। धार्केबाट सीतापाइला बाटो जोडिसकेको छ, त्यसलाई अलिकति मेहनत गर्ने बित्तिकै पिचै नभए पनि कमसेकम गाडी गुड्न सक्ने अल वेदर रोड त बनाउन सकिन्छ। त्यो कुरामा ध्यान देऊ। त्यहाँ वरपर सानातिना बाटोहरू छन्, जस्तो भीमढुङ्गा लामीडाँडो भएर गल्छी झर्ने बाटो छ, चार पाङ्ग्रे गाडी त्यसबाट दौडाउन सकिन्छ, त्यो पनि बाटो बनिसकेको छ। अलिकति स्तर वृद्धि गरिदियो भने राम्रो हुनसक्छ। त्यस्तै गरी अब स्थिति पऱ्यो भने के गर्न सकिन्छ भन्दा नौबिसे हाम्रो त्रिभुवन राजपथ त राम्रोसँग चालु नै छ, नौबिसेबाट त्यो गाडीलाई उता नौबिसेबाट खानीखोलातिर डाइभर्ट नगरिकन जान नदिकन धार्के झारिदिने, धार्केबाट चाहिँ सीतापाइला भएर काठमाडौँ प्रवेश गरिने गराउन सकिन्छ। त्यतातिरको निर्माण कार्यलाई स्मुथली जान सक्ने बनाउन सकिन्छ। मैले सडक विभागको महानिर्देशकलाई धार्केमा बजारमा बाटोमा राखेर ल भन्नुहोस् कहिले बनाउनुहुन्छ यो बाटो, कहिले बनाउनुहुन्छ, यो टेलिभिजनको क्यामेराहरू छन्, क्यामेराको अगाडि बोल्नुहोस् भनेर पनि मैले भनेको छु। त्यसो भए म तपाईँसँगै भन्न चाहन्छु, यहाँ दुईवटा कुरा मैले ठ्याक्कै देखेँ। एउटा कुरा 12 वर्षदेखि पुल बनिरहेछ, अलिअलि तपाईँहरूको पनि साथीहरूको पनि ध्यान पुगेन कि जस्तो लाग्यो। यो क्यामेराले बेला बेलामा खिच्याइ खिच्याइ गर्नु पर्थ्यो। म गएँ, सुन्नुभयो होला, म सिन्धुलीपट्टि एउटा मरिनमा एउटा पुलको शिलान्यास गर्न, ठुलो पुल हो, 262 मिटर लामो। अनि त्यो पुलको शिलान्यासमा म यहाँ सिमाना छन् बागमतीसम्म आएँ, पुलहरू हेरेँ, त्यहीँ बसेर मैले कन्ट्र्याक्टर लामिछाने, जयराम लामिछानेलाई त्यहीँ बसेर फोन गरेँ। त्यहाँ भएका साथीहरूले त्यहीँ फोटो पनि खिच्नुभयो र त्यहीँबाट भने लामिछानेजी किन बनाउनु भएन यो पुल? र अस्ति उहाँ मलाई भेट्न आउनुभयो र हजुरले जहिले बोलाउनुहुन्छ म अहिले मान्छे धेरै राखेर काम गराइरहेको छु भनेर भन्दै हुनुहुन्थ्यो। मैले टेन्टेटिभली सोचिरहेको छु आउँदो 27 गते तपाईँहरू सहितलाई लिएर म त्यो पुलमा मिटिङ गर्न जाँदैछु, जानुपर्छ। म यो सिन्धुलीको सिडिओ, मकवानपुरको सिडिओ सबैलाई लिएर गएर त्यो पुलमै जयराम लामिछानेलाई त्यहीँ राखेर किन बनेन यो पुल, कहिले कति गतेसम्म यो पुलबाट गाडी हिँड्छ ल भन्नुहोस्। कमसेकम यस्ता कुराको पनि आजकल माने हुँदो रहेछ। यो तपाईँहरूको यो मिडियाको एउटा महत्त्वपूर्ण पक्ष यो हो भन्ने लाग्छ। किनभने मान्छेलाई बिस्तारै गरौँला भन्नेलाई होइन म त अब बाध्य हुनुपर्ने भएँ। त्यो कन्ट्र्याक्टरलाई मैले खबर पठाएको थिएँ यो भैँसे भीमफेदीको, म 1 घन्टा भने पनि 1 घन्टा भने नि कारवाहीमा हालिदिन्छु यदि टाइममा काम भएन भने। त्यो भनेको 2-3 दिनबाट काम सुरु भयो भन्ने खबर आयो। मतलब हाम्रो नेपालीको प्रवृत्ति यस्तो पनि छ। त्यस हुनाले यस्तो स्थिति हो। जहाँसम्म विद्युतीय बस, सुरुङ मार्ग आदिका कुरा चाहिँ गर्नलाई होइन, भन्नलाई मात्रै गरिएका योजना हुन्। किनभने तपाईँ त्यो बन्दा 18, 22, 24 अर्ब लाग्ने योजनालाई 50 करोड 70 करोड पैसा राखेर अनि तपाईँ 20% मोबिलाइजेसन मनी दिने हो भने नि 18 अर्बको 20% होइन 3 अर्ब 60 करोड पैसा चाहिन्छ। हामी पैसा 70 करोड छुट्याएर यो सुरुङ वर्ष बनाउँछु, जनतालाई बेकुफ बनाउने काम होइन त्यो। अनि विद्युतीय बस तपाईँ यहाँबाट तपाईँको क्यामेरा लिएर जानुहोस्, के अरे उहाँ यहाँ हेटौँडादेखि भरतपुरसम्म जानुहोस्, 95वटा खाल्टा छन्। यो खाल्टा आज एक दिनमा बन्या होइन, वर्षौँदेखि बन्या, त्यो टाल्ने कोही अभिभावक छैन। अनि त्यहाँ विद्युतीय बस गुड्छ, कहाँ गुडाउने हो विद्युतीय बस? यो जनकपुरको रेल जस्तै ल्याएर तिरपाल ओढाएर राख्ने खालको गर्न खोज्या जस्तो देखेँ मैले। यो काम गर्नको लागि होइन, म विगतका पूर्ववर्ती सरकारले गरेका राम्रा कामको म विरोधमा जान्न, म त्यसलाई सहयोगै गर्छु, गरेर देखाउँछु। तर जुन कुरा केवल प्रचारबाजीको लागि मात्रै जो बनाइएको छ त्यो कुरासँग चाहिँ म सहमत छैन।
जस्तो अब यसो भनिरहँदा यत्रो सङ्घीयता बुझेको मान्छे तपाईँ, अब स्थानीय विकास मन्त्रालयदेखि यो सबै काम गरिरहनु भएको, अब तपाईँकै कार्यकालमा तपाईँलाई नै अघि लगाएर, तपाईँलाई नै अगुवा बनाएर नेतृत्व गर्न लगाएर यो मन्त्रालय फोर्ने काम भयो, यसले प्रदेशको खर्च बढ्यो।
हाम्रा स्थानीय तहका जनप्रतिनिधि नै प्रदेश चाहिँ चाहिँदैन, स्थानीय सरकार र केन्द्र सरकार भए हुन्छ भनिरहनु भएको छ। तपाईँहरूकहाँ आउँदा चाहिँ फेरि हाम्रो पालिकालाई अलिक बढी बजेट पारिदिनु पऱ्यो भने उहाँहरू नै भन्नुहुन्छ होला। बाहिर भाषण गर्ने बेलामा सस्तो लोकप्रियताका लागि प्रदेश सरकार चाहिँदैन भनिरहनु भएको छ। यही बेला मन्त्रालय फुट्यो। यो अबजसको भारी मैले जिन्दगीभर बोक्नुपर्छ कि भन्ने कतै फिल हुँदैन?
होइन, मलाई त्यस्तो फिल भएको छैन। किन फिल भएको छैन भने पहिला 7वटा मन्त्रालय थियो। म एउटा उदाहरण दिन्छु। भौतिक पूर्वाधार मन्त्रालय, त्यसभित्र सडक, पुल, सिँचाइ, पिउने पानी, ऊर्जा, यातायात सबै थियो। त्यो सडक र पुल बाहेक त्यो मन्त्रीको ध्यान केहीमा हुँदैन थियो। सिँचाइमा पनि हुँदैन थियो, ऊर्जामा पनि हुँदैन थियो, पिउने पानीमा पनि हुँदैन थियो, उसको प्राथमिकताभित्र पर्दैन थियो। यातायात त झन् तपाईँलाई यो जानकारी गरौँ, हाम्रो प्रदेशमा सबभन्दा धेरै पैसा दिने, हामीलाई आम्दानी दिने यातायात क्षेत्र। तर त्यो यातायात क्षेत्र प्रायोरिटीमा पर्दैन, त्यसलाई हामीले ध्यान दिँदैनौँ, त्यसलाई सुदृढ गर्ने कुरामा ध्यान दिँदैनौँ। तपाईँ भन्नुहोस्, गाडीको दर्ता गर्ने, नवीकरण गर्ने, यस्ता त्यो जो ट्याक्स पेयरहरू छन् नि, त्यसलाई सम्मान गर्नु पऱ्यो नि, होइन? सहज ढङ्गले घरमा बसेर पनि अनलाइन निवेदन दिन पाउने बन्नु पर्यो, अनलाइन उसले कर तिर्न पाउने बनाउनु पर्यो। त्यो सबै कुरो त्यो कहिले ध्यान गएन। यी सबै कुरालाई ध्यान पुर्याउनलाई हामीले यो मन्त्रालय छुट्याएका हौँ। तपाईँ हेर्नुहोस्,
तपाईँको कार्यकालमा यो फुटेका मन्त्रालयहरूको किन फुटाइयो भन्ने औचित्य पुष्टि गरेर देखाउनु।
म बकाइदा साथ धेरै किन तपाईँलाई टाइम भनौँ, 2-2.5 महिनाभित्र यो मन्त्रालय विभाजन गरेर यो सरकारले साँच्चै सही काम गरेर छ भनेर म काम गरेर देखाउँछु नि।
अब अलिकता बिट मारौँ, आज हामी त्यति धेरै एमालेको आलोचना पनि नगरौँ, त्यो राजनैतिक मुद्दा आलोचना।
ठिक छ, ठिक छ।
बिट मार्ने बेलामा एउटा प्रश्न सोध्न चाहन्छु म तपाईँलाई कि यहाँहरूले मुख्यमन्त्री हुन कागज गर्नुभएको छ, 6 महिनापछि राजेन्द्र पाण्डे मुख्यमन्त्री होइन, कङ्ग्रेसले लिन्छ। 3 महिना त राजेन्द्र पाण्डेको घुमेरै बितिहाल्यो, 3 महिनामा के नै काम गर्छ र? कङ्ग्रेसका कार्यकर्ताहरू यो कुरा चाहिँ झन्डै झन्डै कन्दनी छिन्ने गरी नै कराउँदै हिँडिरहेछ। यस्तो कुनै कागज भएको हो? तपाईँले छोड्ने हो कि हो?
त्यस्तै सुन्नुहोस्, यसो पहिला यो गठबन्धनको सरकार हो। हामी हाम्रो यहाँ बसेर हामीले गर्ने कागज, हामीले गर्ने कुराको कुनै माने लाग्दैन। माथि 5 दलका नेताहरू, शीर्ष नेताहरू बसेर जे एग्रिमेन्ट गर्छन् त्यही एग्रिमेन्टको आधारमा हामी सङ्गठित भयौँ, होइन र? नत्र सङ्ख्याको हिसाबले हेर्ने हो भने अहिले माओवादी पार्टीको मुख्यमन्त्री हुनुपर्थ्यो होला, किन ऊ फर्स्ट छ। त्यसपछि दोस्रो भन्यो भने काङ्ग्रेस छ, हामी तेस्रो छौँ। त्यस हुनाले त्यस्तो होइन। यो राष्ट्रिय राजनीतिभित्र हामी, म तपाईँलाई ठ्याक्कै त्यही काङ्ग्रेसकै कार्यकर्ता साथीले यसो भन्यो भने नि, अहिले शेरबहादुर देउबा प्रधानमन्त्री कसरी भए, कसले बनाइदिए? हामीले पार्टी अन्याय पर्यो हाम्रो पार्टीभित्र ब्रेक गर्न आँट नगरेको भए शेरबहादुरजी अहिले प्रधानमन्त्री बन्थे। शेरबहादुर प्रधानमन्त्री नबन्या भए त अहिले सभापति पनि जित्दैन थिए। हामी शेरबहादुरका नजिकका मान्छे हौँ भनेर हिँड्ने साथीहरूले यो मेरो कुरा चाहिँ सुन्नु पनि जरुरी छ। अहिले प्रधानमन्त्री भएकै आधारमा शेरबहादुरलाई यो सभापति जित्न सजिलो भयो होला, होइन त? मान्छेले अन्दाज गर्न सक्छन्। शेरबहादुर प्रधानमन्त्रीसँग मैले केही दिन अगाडि भेटेको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो मैले सोच्याभन्दा धेरै भोट आयो यार, हाम्रो त यस्तो दोस्ती यस्तो छ कि यार यार चल्छ, मैले सोच्याभन्दा धेरै भोट आयो, मैले धेरै जितेँ हो। मैले त्यो जितको तपाईँको चाहिँ नि त्यो जग को हो, हामी होइन भने तपाईँहरू नै हो, साँच्चै भने तपाईँहरू नै हो। तपाईँहरूले आँट नगरे भए म प्रधानमन्त्री पनि बन्दैन थिएँ, अहिले सभापति दोहोऱ्याएर पनि बन्दैन थिएँ। उहाँको आशय त्यस्तो थियो। त्यसो भएको हुनाले अहिले हामी 3 दलको सरकारमा छौँ। हामी जे गर्छौँ सहमतिले गर्छौँ, बुझ्नु भएन? जे गर्छौँ अहिले यो कमन मिनिमम प्रोग्राम 3 दलले सही गरेर गरेका छौँ। भोलि बजेट बनाउँछौँ, 3 दलले सहमतिले बजेट बनाउँछौँ। हामी दलका नेताहरू बसेर नै यसलाई टुङ्ग्याउँछौँ। त्यसो हुनाले को व्यक्ति कति दिन बस्यो, कति दिन बस्ला, अब कसको अवधि कति, यसको कुनै माने छैन, कुनै माने छैन। अहिले शालिग्राम जमकटेल र के अरे इन्द्र बानियाजी दुईटा दलका दुईटा नेता हुनुहुन्छ। मैले गर्ने निर्णयमा पनि उहाँहरू आएर सही गरेरै निर्णय हुन्छ, म एक्लै गर्दिनँ। अब भोलि मानव उहाँहरूलाई नै जिम्मा लाउनु पर्यो रे भने पनि उहाँहरू एक्लैले गर्न सक्नुहुन्न। त्यसो हुनाले हाम्रो यो खालको सहमति छ भने नि कसको अवधि कति, त्यो मुख्यमन्त्री पद मैले चाहिँ के भन्ने गरेको छु भने यो कामको जिम्मेवारीको कुरा हो। मनमोहन अधिकारी 9 महिना बस्नुभयो, तर मनमोहन अधिकारीलाई हामी सबैले सम्झन्छौँ, मनमोहन बाहेकका प्रधानमन्त्रीलाई चाहिँ हामी कति सम्झन्छौँ त? धेरैचोटि प्रधानमन्त्री बने भन्नेहरूको पनि हामीले सम्झना गर्ने ठाउँ चाहिँ कति छ त? त्यसो हुनाले म जति दिन बस्छु सम्झना योग्य केही काम गर्छु, गरेर देखाउँछु। त्यसो हुनाले यो यति दिन उति दिन कागज यो सबै वाहियात कुरा हो, यसको केही अर्थ छैन।
हस्, यहाँलाई अब यो पहिलो कार्यक्रम भएकोले मैले अन्य विषयमा पछि कुरा गरौँला। यहाँलाई अब यो कार्यकालको सफलताको शुभकामना। समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद। हाम्रो सफलतामा तपाईँहरूको धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। मैले तपाईँहरूलाई धेरै महत्त्वपूर्ण भूमिका हुन्छ र हामी किस्ताबन्दीमा एकैचोटि हामी गर्दैनौँ, केही नयाँ कार्यक्रमहरू तयार गर्दैछौँ। त्यो तयार गरेको कुरालाई जनताको बिचमा पुर्याइदिनुहोस् भन्नको लागि हामी तपाईँहरूलाई खोज्छौँ। त्यो बेला तपाईँहरूले साथ दिनुपर्छ। हस्, धन्यवाद।
कार्यक्रम डायलगमा आज हामीले बागमती प्रदेश सरकारका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेसँग कुराकानी गर्यौं। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? हामीलाई सामाजिक सञ्जाल, हाम्रा फोन, इमेलमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को श्रृङ्खलामा नयाँ कुराकानी, नयाँ विषय लिएर उपस्थित हुने नै छौँ। मेरो सिङ्गो इन्टायर टिमलाई धन्यवादसहित म पनि बिदा हुन्छु। नमस्कार।